Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी नेक्स्ट च्याप्टरमा आइपुगेका छौँ, अल्जेब्रिक फ्र्याक्सन। यही च्याप्टरमा रहेर हामीले आज विविध सर्ट र लङ क्वेसनहरू गर्नेछौँ। अन्तिम समयसम्म यहाँहरू ढुक्क भएर बसिदिनु होला, यो भिडियो हेरिदिनु होला, बिचमा नछोड्नु होला, यहाँहरूलाई गाह्रो हुन सक्छ भाइ बहिनीहरू। मैले बोर्डमा अहिले ग्रुप एमा आउन सक्ने सम्भावित एउटा क्वेसन लेखेको छु, जुन क्वेसन यस प्रकार रहेको छ भाइ बहिनीहरू। 4 upon x minus 5 कुन अवस्थामा परिभाषित हुँदैन भनेको छ। In which condition the algebraic fraction 4 by x minus 5 is undefined? भाइ बहिनीहरू, यहाँले बुझ्नुपर्छ, अनडिफाइन्ड हुने कन्डिसनमा हामीले ल अफ इन्डिसेसमा अलि एउटा कुरा गरेका थियौँ। 0 बाई 0 हुँदाखेरि त्यो अनडिफाइन्ड हुन्छ, त्यो इनडिटर्मिनेट फर्ममा हुन्छ भनेका थियौँ। अब यो फ्र्याक्सनमा आएको बेलामा डिनोमिनेटरमा अपनमा 0 आउनु हुँदैन। यहाँहरू क्लियर हुनुहोला, अपनमा 0 आउनु हुँदैन, अपनमा 0 आउनु हुँदैन। अपनमा 0 आयो भने त्यो फ्र्याक्सन अनडिफाइन्ड हुन्छ, त्यो इनडिटर्मिनेट फर्ममा जान्छ। त्यसकारण यहाँले देख्न सक्नुहुनेछ हाम्रो अपनमा यक्स माइनस 5 छ भाइ बहिनीहरू, यक्स माइनस 5 छ। हामीले बुझ्नु पर्यो, यदि x minus 5 equal to 0 भयो भने त्यो फ्र्याक्सन के हुन्छ भन्दा अनडिफाइन्ड हुन्छ। अब हामीलाई क्वेसनले के सोधेको भने हामी बुझ्नुपर्छ। हामीलाई कहिलेकाहीँ यक्सको भ्यालु कति हुँदा त्यो अल्जेब्रिक फ्र्याक्सन अनडिफाइन्ड हुन्छ भन्न सक्छ। अहिले हामीलाई त्यसरी सोधेको छैन। This fraction कुन बेला अनडिफाइन्ड हुन्छ भनेको छ भाइ बहिनीहरू। हामीले x minus 5 equal to 0 भयो भने त्यो बेलामा that fraction will be undefined and hence x equal to 5. When the value of x is equal to 5, then the given algebraic fraction will be undefined. Thank you. भाइ बहिनीहरूलाई एक लाइन यसो लेख्नु होला। The given fraction will be undefined. The given algebraic fraction will be undefined if its denominator is equal to 0. Denominator is equal to 0. To 0. अब भाइहरू नेपालीमा लेख्नु होला, यदि हरको मान 0 भयो भने त्यो बेलामा दिएको फ्र्याक्सन अनडिफाइन्ड हुन्छ। यहाँले यदि हरको मान 0 भयो भने दिएको बीजीय भिन्न परिभाषित हुँदैन, परिभाषित हुँदैन। त्यसकारण हामीले लेख्न सक्छौँ भाइ बहिनीहरू, x minus 5 equal to 0. When the value of x minus 5 equal to 0, then the given algebraic fraction be undefined. यहाँहरू क्लियर हुनुहोला। X minus 5 equal to 0 भएको छ, त्यो कन्डिसनले गर्दाखेरि it means x equal to 5, x equal to 5. अब यहाँ लेख्नुपर्ने छ when x equal to 5, when x equal to 5 in the given algebraic fraction, then the total this algebraic fraction will be undefined, and hence x equal to 5 हुँदा दिएको बीजीय भिन्न भिन्न परिभाषित हुँदैन, परिभाषित हुँदैन। When x equal to 5, when x is equal to 5, then the given algebraic fraction will be undefined, will be undefined, undefined. भाइहरू, यहाँ सिम्प्लिफाई गर्ने केही क्वेसन मैले लेखेको छु, जुन सम्भावित ग्रुप बीको लागि आउन सक्ने क्वेसनहरू हुन्। मैले अघिको 1 अहिलेको 2 नम्बर गरेर यहाँ जम्मा जम्मी 7वटा क्वेसन लेखेको छु। थुप्रै क्वेसनहरू छन्, यहाँहरूले बुकबाट गर्न सक्नुहुनेछ। मैले यहाँहरूलाई केही क्वेसन गर्न गइरहेको छु र फर्स्टमा 2को फर्स्टमा 1 upon a plus 2 plus 1 by a plus 3 छ। यो सबै सिम्प्लिफाई हो भाइहरू, यहाँ सिम्प्लिफाई मैले लेखेको छैन, यहाँले आफैले बुझ्नुहोला। अब फ्र्याक्सनको हामीले सिम्प्लिफाई गर्नुपर्नेछ भाइ बहिनीहरू। सबैभन्दा पहिला डिनोमिनेटर हेर्नुपर्ने हुन्छ यहाँले। This is denominator and this is denominator. Denominator हेर्नुपर्छ। डिनोमिनेटर हामीलाई कस्तो खालको दिन्छ, हामीले त्यसको फ्याक्टराइजेसन गर्नुपर्ने पनि हुन्छ र कहिलेकाहीँ हामीलाई फ्याक्टरहरू पनि दिएको हुन्छ, त्यो कन्डिसन अनुसार हामीले सुरु गर्नुपर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एलसिएम। यहाँहरूले एलसिएम जान्नै पर्ने हुन्छ र फ्याक्टराइजेसन जान्नै पर्ने हुन्छ। दुईवटा कुरा यहाँले जान्नुभयो भने यो सिम्प्लिफाई अल्जेब्रिक एक्सप्रेसनको सिम्प्लिफाई यहाँहरूलाई सजिलो हुन्छ। त्यही भएर ती दुईवटा कुराहरूमा अझै पनि कोही त्यस्तो कन्फ्युजन छ भने अझै पनि यहाँहरू क्लियर हुनुहोला। एउटा फ्याक्टराइजेसन र अर्को चाहिँ एलसिएम। सबै कुराहरू यहाँ गराउन असम्भव हुन्छ भाइ बहिनीहरू, यहाँले प्रयास गर्नुहोला र इन्डिभिजुअल रूपमा सोध्नुहोला। म यो गर्न गइरहेको छु। A plus 2 a plus 3 छ, अहिले हामीलाई यहाँ फ्याक्टराइजेसन गर्नुपर्ने छैन। भाइ बहिनीहरू, यी दुईटाको एलसिएम लिनु पर्यो हामीले। यहाँ एलसिएम भनेको यहाँले गरिसक्नु भएको छ, common factor multiple remaining factor, यहाँहरू बुझ्नुभएको छ। LCM is equal to common factor and remaining factor. यी दुईटामा कमन कति छ यहाँले देख्नुभएको छ? दुईटामा कमन छैन, अहिले कमन छैन। कमन नभइसकेपछि both are remaining factor and hence LCM is equal to x a plus 2 multiple a plus 3। अब यसको एलसिएम आएको छ भाइ बहिनीहरू, a plus 2 a plus 3 आएको छ। अब एलसिएम लिइसकेपछि अर्को कन्डिसन भनेको हामीले यो डिनोमिनेटरले यो एलसिएमलाई डिभाइड गर्ने भाइ बहिनीहरू। यहाँले हरले यसलाई डिभाइड गर्नुपर्छ यो जुन एलसिएमलाई। अब यहाँले कसरी बुझ्नुहुन्छ? अब सेम सेम क्यान्सल गर्ने भनेर बुझ्नुहुन्छ। यहाँ ए प्लस 2 छ, यहाँ ए प्लस 2 छ, this two are same. अब नभएको कुन हो भन्दा ए प्लस 3, नभएको ए प्लस 3 हो। यो ए प्लस 3ले न्युमिरेटर अर्थात् अंशलाई यहाँले गुणन गर्नुहोला। अहिले त 1 छ भाइहरू, 1ले प्रभाव पर्दैन, तर अरू भेरिएबल हुनसक्छ, अरू कन्स्टेन्ट हुनसक्छ, अरू डिजिट हुनसक्छ, त्यो बेला हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। तर पनि मैले 1 राखेर दिएको छु यहाँहरूलाई। ए प्लस 2 भइसकेपछि ए प्लस 3 बाँकी रह्यो। It means 1 multiple a plus 3 plus अब ए प्लस 3 सेम सेम छ भाइ बहिनीहरू, ए प्लस 3 सेम सेम छ। यहाँहरूले ए प्लस 3 क्यान्सल भएको भनेर बुझ्नु होला। बाँकी रह्यो ए प्लस 2। यो ए प्लस 2ले यहाँहरूले 1लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 multiple a plus 2 equal to, अब यहाँहरूले 1ले खोल्दा के हुन्छ, 1ले एलाई ए वान, ए मल्टिपल 1 भनेको ए नै हुन्छ, प्लस 3 मल्टिपल 1 भनेको 3 नै हुन्छ, प्लस ए मल्टिपल 1 भनेको ए नै हुन्छ, 2 मल्टिपल 1 भनेको 2 नै हुन्छ। भाइ बहिनीहरू, हामीले 1ले एलाई मल्टिप्लाई गर्ने, 1ले 3लाई मल्टिप्लाई गर्ने, 1ले एलाई मल्टिप्लाई गर्ने र 1ले 2लाई मल्टिप्लाई गर्ने। अर्थात् हामीले यताबाट गरेर पनि हुन्छ, यताबाट गरेर हुन्छ, यताबाट गरेर हुन्छ, यताबाट गरेर हुन्छ। यहाँले आफ्नो आइडिया अनुसार गर्न सक्नुहुनेछ। Upon a plus 2 a plus 3 डिनोमिनेटरमा। अब यहाँ देख्न सक्नुहुन्छ a a 2 a, here a a both are like term, लाइक टर्म भएपछि एड हुन्छ भाइ, प्लस हुँदाखेरि 1 1 a 1 a 2 a plus 2 plus 3 5, 5 is divide by a plus 2 a plus 3. This is our answer. अब भाइ बहिनीहरू, सेकेन्ड क्वेसन छ हामीसँग। सेकेन्ड क्वेसन छ a plus x upon a minus x minus a minus x upon a plus x छ। यहाँहरूले यहाँ पनि एलसिएम लिनुपर्ने हुन्छ भाइ बहिनीहरू, यहाँ पनि एलसिएम लिनुपर्ने हुन्छ। यहाँ डिफ्रेन्स छैन केही पनि, मात्र यहाँ बिचमा साइन माइनस छ, यहाँ प्लसको फर्ममा थियो, यहाँ माइनस छ, यो प्लसै छ, त्यही प्लस माइनसको फरक हो, प्रोसेस not different. अब हामीले डिनोमिनेटरको एलसिएम लिनुपर्छ भाइ बहिनीहरू। डिनोमिनेटरको दुईटामा कमन यहाँ पनि छैन, यहाँले बुझ्नु भएको छ। कमन नभएपछि दुईवटै फ्याक्टर आउँछ, यहाँले दुईटै फ्याक्टर लेख्नु होला, a minus x multiple a plus x, this is LCM. अब हाम्रो काम के हो भन्दा यो डिनोमिनेटर अर्थात् हर र यहाँ कम्पेयर गर्ने हो, सेम सेम हामीले के गर्नु पर्यो भाइ बहिनीहरू, हटाउनु पर्यो। अहिले यहाँ ए माइनस एक्स छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ a minus x, here is also a minus x, this two are cancel, remaining term a plus x छ। यो ए प्लस एक्सले यो ए प्लस एक्सलाई के गर्नुपर्छ भाइहरू, मल्टिप्लाई गर्नुपर्छ। अघि हामीले यहाँ 1 थियो, 1ले गरेका थियौँ, अहिले माथि कति छ, ए प्लस एक्स छ, न्युमरेटरमा ए प्लस एक्स छ। अब यो बाँकीले ए प्लस एक्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँ सेम सेम छ, a plus x, a plus x multiple a plus x minus यहाँ a plus x, a plus x cancel भएको छ, सेम छ, यहाँ देख्नु भएको छ, a plus x, a plus x गइसकेको छ। अब बाँकी छ ए माइनस एक्स। अब ए माइनस एक्सले मल्टिप्लाई गर्नुहोला, यहाँहरू कन्फ्युजन हुनु हुँदैन। A minus x multiple a minus x. अब हामीले भाइ बहिनीहरू मल्टिप्लाई गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ एले ए प्लस एक्सलाई, एक्सले पनि ए प्लस एक्सलाई इक्वल टु, अर्थात् यो a plus b a plus a plus बीको whole स्क्वायरमा छ भाइ बहिनीहरू। A minus x, a minus a minus एक्सको whole स्क्वायरमा छ, हामीले त्यसलाई फर्मुलामा लाएर गर्न सक्छौँ र मल्टिप्लाई गर्न सक्छौँ। मैले अहिले स्क्वायरमा लान्छु भाइ बहिनीहरू, a plus x whole square minus a minus x whole square is divide by यो a minus x a plus x. अब ए प्लस बीको होल स्क्वायर भनेको a square plus twice ab plus b square. अब यसलाई फर्मुला खोलिदिनु होला, a square plus twice ax plus b square minus यसलाई खोलिदिनु होला फर्मुलामा, ए माइनस बीको होल स्क्वायर छ, a square minus twice ab plus b square formula हुन्छ, a square minus 2ax plus x square is divide by a minus x a plus x. अब मैले यहाँ ब्राकेट राखेको छु भाइहरू, यो माइनस हो, सिम्प्लिफाईमा यो ख्याल गर्नुपर्छ, माइनस लेफ्ट ह्यान्ड साइडमा अथवा बिचमा माइनस छ भने त्यो माइनसले खोल्नुपर्छ, त्यस अर्थमा माइनस पछि हामीले ब्राकेटमा राख्नुपर्छ, नबिर्सिनु होला। A square plus 2ax plus x square माइनसले खोल्नु होला, माइनसले खोल्दा साइन चेन्ज हुन्छ, यो माइनसको प्लस हुन्छ, यो प्लसको माइनस हुन्छ। A square plus 2ax minus x square, यहाँ भएको छ minus minus plus minus plus minus, it means यहाँले बुझ्नु होला, यदि माइनस छ माइनसले ब्राकेट खोल्नु भनेको साइन चेन्ज हुन्छ, माइनस भए प्लस हुन्छ, प्लस भए माइनस हुन्छ। Is divide by a minus x a plus x. अब a square a square cancel भयो, x square x square cancel भएको छ भाइ बहिनीहरू, is equal to 2ax 2ax add गर्नु होला, 2ax 2ax 4ax, 4ax is divide by a minus x a plus x भाइ बहिनीहरू, यसलाई ए स्क्वायर माइनस बी स्क्वायर लेख्न सकिन्छ, a minus b a plus b, this is a square minus x square, this is our answer. भाइ बहिनीहरू next question, third number question यस प्रकार छ, 1 by 2x minus 3y minus x plus y by 4x minus 9y square छ। अब थोरै डिफ्रेन्ट डिफ्रेन्ट हुँदै आइरहेको छ। अघि हामीले डिनोमिनेटरमा भएकालाई एलसिएम लिएका थियौँ, फ्याक्टराइजेसन गर्न परेको थिएन। अब यहाँ 2x minus 3y छ भाइ बहिनीहरू, यहाँ 4x square minus 9y square छ। यसको यहाँले फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ, 4x square minus 9 square, त्यसपछि बल्ल हाम्रो एलसिएमको कुरा आउँछ भाइ बहिनीहरू। मैले सुरुमै भनेको छु फ्याक्टराइजेसन गर्नुपर्छ, यदि फ्याक्टराइजेसन हुन्छ भने अनि बल्ल केमा जाने हो त भन्दा एलसिएममा। अब यसलाई यहाँले छुट्टै रफमा फ्याक्टरेसन गर्न सक्नुहुनेछ। 4x square minus 9y square, यो भनेको भाइ बहिनीहरू 2x को होल स्क्वायर माइनस 3y को होल स्क्वायर हुन्छ। This is in the form of a square minus b square, a square minus b square फर्ममा छ भाइ बहिनीहरू। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यहाँहरूले फर्मुला एप्लाई गर्नुहोला, a minus b 2x minus 3y 2x plus 3y। यो भयो भाइ बहिनीहरू, a square minus b square equal to a minus b a plus b। A square minus b स्क्वायरको फर्ममा छ। ए स्क्वायर माइनस बी स्क्वायरको a minus b a plus b हुन्छ। यहाँले बुझ्नु होला, ए भनेको 2x, be भनेको 3y, त्यस कारण यो हुन्छ 2x minus 3y 2x plus 3y। अब यहाँ डिनोमिनेटर ठाउँमा हामी भाइ बहिनीहरू 1 upon 2x minus 3y छ, minus x plus y is divide by, यसलाई लिन सकिन्छ 2x minus 3y 2x plus 3y 2x plus 3y 2x plus 3y। अब हामीले फ्याक्टरेसन गरिसकेका छौँ भाइ बहिनीहरू, यहाँले देखिरहनु भएको छ। अब हाम्रो पालो हो एलसिएमको हो। अब हामीले एलसिएम लिनु पर्ने हुन्छ भाइ बहिनीहरू। फ्याक्टरहरू denominator factor 2x minus 3y छ, यहाँहरूकोमा 2x minus 3y 2x plus 3y छ। एलसिएम भनेको सुरुमा कमन फ्याक्टर, कमन फ्याक्टर यहाँले बिर्सिनु भएको छैन। कमन फ्याक्टर दुईटामा कमन फ्याक्टर छ भाइ बहिनीहरू। 2x minus 3y, 2x minus 3y is common factor, 2x minus 3y is common factor and remaining factor कुन होला? Thank you. Okay, remaining factor हो 2x plus 3y। दुईटा मध्ये एउटा कमन आइसकेको छ, बाँकी छ 2x plus 3y। यही नै हो एलसिएम भाइ बहिनीहरू, 2x plus 3y is remaining factor. अब हाम्रो पालो हो यो डिनोमिनेटर र अथवा हर र यो एलसिएम कम्पेयर गर्ने र सेम सेम क्यान्सल हुन्छ। यहाँ 2x minus 3y छ भाइ बहिनीहरू, यहाँ 2x minus 3y छ, दुईटा क्यान्सल हुन्छ। This both are cancel and remaining यहाँ रह्यो 2x plus 3y। यसले हामीले अंशलाई अर्थात् न्युमरेटरलाई मल्टिप्लाई गर्नुपर्छ। यही हो बुझ्नुपर्ने अर्को कन्डिसन भनेको। अब यहाँले गर्न सक्नुहुन्छ यो 2x minus 3y 2x minus 3y cancel भएको छ। अब 1 मल्टिपल रहन्छ 2x plus 3y minus. अब यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, 2x minus 3y 2x minus 3y पनि छ, 2x plus 3y पनि छ, दुइटै फ्याक्टरहरू छ। It means दुइटैले दुइटै क्यान्सल भएको छ। अब मल्टिप्लाई गर्ने हामीसँग कुनै क्वान्टिटी छैन यहाँ, तर 1 हुन्छ भाइ बहिनीहरू। हामीले सबै क्यान्सल त 1 हुन्छ, 1ले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 1 नलेखे पनि हुन्छ, एक्स प्लस why 1 नलेखे पनि हुन्छ। यदि सबै क्यान्सल भयो भने न्युमरेटरलाई डाइरेक्ट लेख्न सकिन्छ, तर यहाँ माइनस भएको कारणले भाइ बहिनीहरू माइनस भएको कारणले ब्राकेटमा राख्नुपर्ने हुन्छ, यसलाई नबिर्सिनु होला। जब यो बिचमा माइनस आउँछ, जब यो लेफ्ट ह्यान्ड साइडतिर माइनस आउँछ, हामीले ब्राकेट राख्नुपर्छ। ब्राकेट राखेर त्यो माइनसले खोल्नुपर्छ, त्यसलाई बिर्सिनु भएन यहाँहरूले। अब 2x plus 3y भाइ बहिनीहरू, 1ले खोल्दा त्यही हुन्छ, माइनस यो माइनस एक्स, 1ले केही फरक पर्दैन, यो 1 नलेखे पनि हुन्छ। Minus plus minus y is divide by 2x minus 3y 2x plus 3y। अब यहाँ 2x मा x यहाँले सब्ट्र्याक्सन गर्न सक्नुहुनेछ। यहाँ पनि भाइ बहिनी ख्याल गर्नुपर्छ, लाइक टर्महरूमा मात्र एडिसन सब्ट्र्याक्सन हुन्छ। 2x र x like term हो, 3y र y like term हो। 2x minus x भनेको x हुन्छ, प्लस x हुन्छ, प्लस 3y minus y भनेको प्लस 2y हुन्छ, प्लस 2y हुन्छ भाइ बहिनीहरू, is divide by 2x minus 3y 2x plus 3y। This is our answer. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यहाँले हेर्नुहोला, x square plus x plus y square divide by x plus y छ, plus x square minus x plus y square divide by x minus y छ भाइ बहिनीहरू। अब हामीले डिनोमिनेटरको त पहिला फ्याक्टरेसन गर्ने हो, यहाँ फ्याक्टरेसन गर्नु पर्दैन, फ्याक्टरेसन हुँदैन। अब हामीले दुईवटा एक्स प्लस why र एक्स माइनस बिचमा हामीले एलसिएम लिने हो, दुईवटामा कमन पनि छैन, नभएपछि के आउँछ भाइ बहिनीहरू LCM x plus y x minus y दुईटै आउने भयो, किन भन्दा कमन छैन। रिमेनिङ फ्याक्टर भनेको x plus y x minus y।
LCM is equal to x plus y, x plus y and x minus y। अब हाम्रो काम भनेको यहाँले बुझ्नु भएको छ। अब यो डिनोमिनेटर र एलसिएम कम्पेयर गर्ने हो। सेम सेमलाई हामीले क्यान्सल गर्नुपर्छ। X plus y, x plus y cancel भएको छ, बाँकी छ अब यहाँ x minus y। X minus वाइले यो न्युमरेटर अर्थात् अंशलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, अर्थात् गुणन गर्नुपर्ने हुन्छ। अब त्यसअनुसार x plus y, x plus y cancel भएपछि यक्स माइनस why बाँकी रहेको छ। यक्स माइनस why multiple बाँकी छ माथि x square plus x y plus y square plus x minus y गइसकेको छ। अब यक्स प्लस why यहाँ बाँकी छ, यक्स प्लस वाइले मल्टिप्लाई गर्नु होला, x square minus x y plus y square गर्नु होला यहाँले। अब यहाँहरूले देख्न सक्नुहुनेछ माथिको term a minus b a square plus ab plus b square छ, a plus b a square minus ab plus b square छ। यहाँले एकचोटि यसो सम्झिनु होला, यो के को फर्मुला होला, यहाँले अगाडि गरिसक्नु भएको छ। यो ए क्युब माइनस बी क्युबको फर्मुला हो। A cube minus b cube is equal to a minus b a square plus ab plus b square हुन्छ। हामीले त्यही फर्ममा यदि a minus b a square plus ab plus b square छ भने a cube minus b cube लेख्न सकिन्छ। त्यस्तै गरेर यो a plus b a square minus a plus b स्क्वायरमा छ, हामीले यसलाई ए क्युब प्लस बी क्युबको फर्ममा लेख्न सकिन्छ। त्यही अनुसार लेख्नु होला हामीहरू। र मैले अब यहाँ लेख्छु x cube minus y cube, किनभने यक्स क्युब माइनस why क्युबलाई हामीले फर्मुला खोल्ने भने x minus y x square plus x plus y square आउँछ। अब यहाँहरूले यसलाई x cube minus y cube लेख्न सक्नुहुनेछ, प्लस यसलाई x cube plus y cube, x cube plus y cube is divide by x plus y and x minus y छ भाइ बहिनीहरू। यहाँहरूलाई फर्मुला आएन भने मल्टिप्लाई गर्न सक्नुहुनेछ यहाँले, यक्सले अनि माइनस वाइले, फेरि यक्सले फेरि प्लस वाइले गर्न सक्नुहुनेछ, तर एकदमै लामो हुन्छ, फर्मुला एप्लाई गर्नु होला। Y cube y cube cancel भएको छ, x cube x cube add भएको छ भाइ बहिनीहरू। एड हुँदा यो कोफिसियन्ट एड हुन्छ, गुणाङ्क एड हुन्छ, one x cube one x cube जम्मा टु एक्स क्युब हुन्छ, फेरि थ्री थ्री जोडिदिनु होला, मिस्टेक हुन्छ। Two x cube is divide by a plus b a minus b छ, a square minus b square. This is our answer. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ, one upon x minus y minus one by x plus y plus two x by x square minus y square. यहाँ तिनवटा फ्र्याक्सनहरू छ, अहिलेसम्म दुईवटा गरेका थियौँ भाइ बहिनीहरू। यो मोडल क्वेसनमा राखेको छ नेपाल सरकारबाट र प्रायः जसो अब हामीले तिनवटा चाहिँ ग्रुप सी अर्थात् ग्रुप डीमा र दुईवटा भएको ग्रुप बीमा आउने हो, तर तिनवटा भएको आएको छ। तर पनि यहाँ कति स्टेपमा भ्याइन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ भाइ बहिनीहरू। सजिलो भए ग्रुप बीमा पनि आउन सक्छ। अब यसलाई यहाँले तिनवटा टर्म आएको छ, यसलाई दुई दुईवटा, पहिला दुईवटा पछि एउटा थप्दै जाँदा पनि हुन्छ र तिनटै सँगसँगै लिँदा पनि हुन्छ भाइ बहिनीहरू। हामीलाई दुई दुईवटा लिँदै गयो भने अलिक इजी हुन्छ पछि यहाँ लङ क्वेसन गर्दाखेरि पनि। मैले त्यही भएर पहिला यो दुईवटा लिन्छु, त्यसपछि बाँकी अर्को थर्डलाई लिन्छु। अब यहाँ यी दुईवटामा यहाँले एलसिएम लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। यक्स माइनस why र यक्स प्लस वाइमा दुईवटामा कमन छैन यहाँ, नभएपछि दुईवटैमा रिमेनिङ फ्याक्टर भनेको x minus y x plus y हुन्छ। X minus y x plus y हुन्छ भाइ बहिनीहरू। अब यक्स माइनस why cancel भएको छ, यक्स प्लस why बाँकी छ, यक्स प्लस वाइले वानलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यक्स प्लस why minus यहाँ यक्स प्लस why cancel भएको छ भाइ बहिनीहरू, यक्स माइनस why रहेको छ, वानले यक्स माइनस वाइलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, प्लस हामी यहाँ आइपुगेका छौँ भाइ बहिनीहरू, थर्ड फ्र्याक्सनमा आइपुगेका छौँ। Two x upon x minus y square छ। यो एक्स माइनस why स्क्वायरलाई अहिले त हामीले नखोल्दा पनि केही फरक पर्दैन, तर मैले खोलेर सिकाउँछु। एक्स माइनस why स्क्वायरको फ्याक्टरेसन गर्नु होला, त्यो ए स्क्वायर माइनस बी स्क्वायरमा छ, ए माइनस बी ए प्लस बीको फर्ममा छ, फर्मुला एप्लाई गरिदिनु होला। This is x minus y and x plus y। अब यहाँले वानले खोल्नु होला भाइ बहिनीहरू, वानले एक्सलाई मल्टिप्लाई गर्दा यक्स नै हुन्छ, यक्स प्लस why नै हुन्छ, यो जस्ता तस्तै हुन्छ। अनि यो माइनसले खोल्नु पर्ने हुन्छ भाइ बहिनीहरू, माइनस वानले एक्सलाई एक्स वान चाहिँ एक्स नै हुन्छ, माइनस माइनस प्लस हुन्छ, यक्स वानले वाइलाई वान why गर्दा वाइ नै हुन्छ, is divide by x minus y x plus y plus two x upon x minus y and x plus y छ भाइ बहिनीहरू। अब यहाँ x x काटियो, क्यान्सल भएको छ। 2y upon x minus y x plus y plus 2x upon x minus y x plus y छ भाइ बहिनीहरू। अब हामीले दुईवटा टर्ममा, दुईवटा फ्र्याक्सनमा आएको छ। हाम्रो काम भनेको एलसिएम लिने हो। यहाँ एलसिएम लिनु होला। एलसिएम लिने भाइ बहिनीहरू, दुईवटामा एलसिएम कति हुन्छ? यहाँले कमन र रिमेनिङ फ्याक्टर लिने हो। कमन कति छ भाइ बहिनीहरू? यहाँ एक्स माइनस वाइ छ, यहाँ एक्स माइनस वाइ छ, एक्स माइनस why common आएको छ एउटा, यो कमन आइसकेको छ भाइ बहिनीहरू। अब x plus y, x plus y छ, एक्स प्लस why पनि कमन आइसकेको छ। अब रिमेनिङ यसमा कमन आइसकेपछि यसमा बाँकी कति छ भाइ बहिनीहरू? छैन, यसमा पनि बाँकी छैन। त्यस कारणले गर्दा यी कमन फ्याक्टरको प्रोडक्ट नै के भयो त भन्दा एलसिएम भयो। LCM is equal to x minus y x plus y। LCM काम सकेको छ। अब हामीले डिनोमिनेटर र यो चेक गर्ने भाइ बहिनीहरू। यहाँ x minus y x plus y छ, यहाँ पनि x minus y x plus y छ, सेम छ। सेम भएपछि हामीले न्युमिनेटरलाई जस्ताको तस्तै राखिदिए हुन्छ। यहाँ टु why राखिदिनु होला। 2y plus x minus y x plus y छ, बोथ are cancel भएको छ। न्युमिनेटर अर्थात् अंश जस्ताको तस्तै हुन्छ, प्लस टु एक्स राखिदिनु होला। अब यहाँले देख्न सक्नुहुनेछ दुईटामा फेरि टू कमन छ, कमन लेखिदिनु होला। हामीले सिम्प्लिफाई गरेको, सिम्प्लिफाई भनेको लास्ट टर्ममा सकेसम्म हामीले लोएस्ट टर्म, लोएस्ट भनेर सबैभन्दा सानो टर्ममा लाने हो, हामीले सानो एक्सप्रेसन लानुपर्छ, हामीले सानो एक्सप्रेसनमा बदल्नुपर्छ। टू टू कमन आएको छ, y plus x is divide by x minus y x plus y छ भाइ बहिनीहरू। अब यहाँ देख्न सक्नुहुनेछ न्युमिनेटर डिनोमिनेटरमा सेम आयो भने त्यसलाई क्यान्सल गर्नुपर्ने हुन्छ। यहाँ एक्स प्लस why छ, यहाँ पनि एक्स प्लस why छ। This quantity are cancel to each other and हामीले यसलाई क्यान्सल गर्न सक्छौँ। Remaining term fraction will be 2 upon x minus y. This is our answer. भाइ बहिनीहरू, next question 1 by c minus d minus c plus d by c square minus d square छ। यो इक्जाममा आइसकेको छ। यहाँ कोही सी र डी छ, कोही डब्लु र एक्स छ, थुप्रै थुप्रै भ्यारिएबल चेन्ज गरेर आइसकेको छ। प्रोसेस एउटै हो। अब हाम्रो काम भनेको पहिला डिनोमिनेटर चेक गर्ने, डिनोमिनेटरको फ्याक्टरेसन हुन्छ भने फ्याक्टरेसन गर्ने हो भाइ बहिनीहरू। यहाँ सी माइनस डी छ, यसको फ्याक्टरेसन हुँदैन। C square minus d square छ, यो स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, यसको फ्याक्टर हुन्छ। यसको फ्याक्टरेसन गर्दा फ्याक्टरहरू c minus d c plus d हुन्छ, अर्थात् a square minus b square खोल्दाखेरि a minus b a plus बीको फर्ममा लानुपर्ने हुन्छ। जसअनुसार हामीले ए को ठाउँमा सी र बीको ठाउँमा डी राख्दा c minus d c plus d हुन्छ। यहाँहरू बुझ्नुभएको छ, सजिलो छ। Factorization is equal to 1 upon c minus d minus c plus d upon c minus d c plus d हो। भाइ बहिनीहरू, अहिलेसम्म हामीले डिनोमिनेटरको एलसिएम लिएका थियौँ, तर पनि हामीले न्युमिनेटरसँग कम्पेयर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्यान्सल हुने आउँछ, क्यान्सल भयो भने क्यान्सल गर्नु भने यहाँलाई इजी हुन्छ, गर्नु भने गाह्रो हुन्छ। लामो क्वेसनहरू गर्दाखेरि यहाँले c plus d c plus d यो क्यान्सल गरिदिनु होला, बोथ are same छ। बाँकी के हुन्छ? 1 upon c minus d minus 1 upon c minus d छ भाइ बहिनीहरू। यहाँ 1 by c minus d 1 by c minus d छ, सेम सेम आएको छ, प्लस माइनस छ, क्यान्सल हुन्छ भाइ बहिनीहरू। अझै पनि यहाँले यसरी नगरे पनि फेरि एलसिएम लिन सक्नुहुनेछ। C minus d c minus d LCM आएको छ, दुईवटा एउटा एलसिएम आएको छ, कमन फ्याक्टर छ, रिमेनिङ फ्याक्टर छैन। C minus d c minus d cancel भएको छ, यहाँ वान रहन्छ, वानको वानै भयो, माइनस यहाँ पनि सी माइनस डी क्यान्सल भएको छ, वानको वान रहन्छ। यो भनेको 0 is divide by c minus d भयो भने जेरो बाई समथिङ भनेको जेरो हामीले अगाडि गरिसकेका छौँ। समथिङ जेरो बाई समथिङ जति भए पनि माथि जेरो छ भने, माथि न्युमिनेटरमा जेरो छ भने डिनोमिनेटरमा जति पनि त्यसको भ्यालु भनेको जेरो हुन्छ। 0, this is our answer. अब हामीले भाइ बहिनीहरू लास्ट क्वेसन बिआइआई ग्रुप बीमा आउन सक्ने लास्ट क्वेसन गर्दैछौँ। 3 upon x minus 4 plus 3 upon x minus 2 whole square. Group बीमा आउन सक्ने सम्भावित क्वेसनहरू सल्भ गरिरहेका छौँ। यो मैले लेखेको क्वेसन अनुसार लास्ट क्वेसन भाइ बहिनीहरू, थुप्रै क्वेसन छन्, यहाँहरू आफूले गर्नु होला, नजानेको सोध्नु होला। यहाँ गइरहेको छु म। अब यसको काम हामीले सबैभन्दा पहिला डिनोमिनेटरको एलसिएम लिनुभन्दा पहिला फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। एक्स माइनस फोर छ, एक्स माइनस फोर भनेको भाइ बहिनीहरू यहाँले बुझ्नुहुन्छ, x minus 4 equal to x square minus 2 square हुन्छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा यहाँले खोल्न सक्नुहुनेछ। ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्दा के हुन्छ? Yes, thank you. X minus 2 x plus 2 हुन्छ।
X minus 2 x plus 2 हुन्छ। अब यसलाई हामी डाइरेक्टली राख्न सकिन्छ यहाँ x minus 2 and x plus 2 plus 3 upon यो भनेको भाइ x minus 2 x minus 2 हो, स्क्वायरमा छ, x minus 2 and x minus 2 हो। अब हाम्रो काम भनेको यहाँ एलसिएम लिने हो। एलसिएम भनेको कमन फ्याक्टर पहिला, यहाँ x minus 2 x minus 2 common छ भाइ बहिनीहरू, x minus 2 common छ, अनि यहाँ बाँकी छ भाइ बहिनीहरू x plus 2 बाँकी छ र यसमा बाँकी छ x minus 2। यी सबै फ्याक्टरहरू एलसिएममा आएका छन्। फेरि हेर्नु होला x minus 2 x minus 2 common factor, अरू कमन छैन। यसमा यो फ्र्याक्सनमा बाँकी x plus 2, यसमा बाँकी x minus 2, यो भयो एलसिएम। अब हामीले यहाँ हेर्नु होला सेम सेम क्यान्सल गर्नुपर्ने हुन्छ। X minus 2 x plus 2 छ, x minus 2 x plus 2 cancel भएको छ, बाँकी छ x minus 2, यसले यसलाई मल्टिप्लाई गर्नु होला थ्रीलाई, थ्री मल्टिप्लाई। भाइ बहिनीहरू x minus 2 x minus 2मा x minus 2 LCM आउँछ, x minus 2 common आयो भाइ बहिनीहरू। एक्स प्लस 2 यहाँ एक्स प्लस 2 छैन, त्यस कारणले गर्दा एक्स माइनस 2 यहाँ छ, अर्को एक्स माइनस 2 रिमेनिङ छैन, यो आइसकेको छ। त्यस अर्थमा यहाँ रिमेनिङ एक्स प्लस 2 भएको छ, एक्स प्लस 2 यहाँ रिमेनिङ एक्स माइनस 2 भएको छ, यो भयो एलसिएम। यहाँले बुझ्नुभएको छ x minus 2 x minus 2 x minus 2 common आएको छ, एक्स प्लस 2 रिमेनिङ बाँकी छ, एक्स माइनस 2 यहाँ रिमेनिङ बाँकी छ, यो एलसिएम भयो। अब यहाँहरूले x minus 2 x plus 2 same सेमलाई cancel गर्ने हो। यहाँ x minus 2 x plus 2 छ, यहाँ x minus 2 x plus 2 छ भाइहरू, बाँकी छ एक्स माइनस 2। यो एक्स माइनस 2ले थ्रीलाई मल्टिप्लाई गर्ने हो, 3 मल्टिपल एक्स माइनस 2 हुन्छ, प्लस यहाँ 3 छ अलरेडी। अब यहाँ एक्स माइनस 2 र एक्स माइनस 2 गएको छ, this is x minus 2, this is x minus 2 cancel भएको छ, बाँकी छ एक्स प्लस 2। एक्स प्लस 2ले थ्रीलाई मल्टिप्लाई गरिदिने हो, एक्स प्लस 2। अब यहाँले थ्रीले खोल्नु होला ब्राकेट, थ्रीले एक्सलाई थ्री एक्स हुन्छ मल्टिप्लाई गर्दा, माइनस थ्री मल्टिपल टू भनेको सिक्स हुन्छ, प्लस थ्री मल्टिपल एक्स भनेको थ्री एक्स हुन्छ, प्लस थ्री टू the six हुन्छ, is divide by x minus 2 x plus 2 and x minus 2। अब यहाँले सिक्स सिक्स क्यान्सल भएको छ भाइ बहिनीहरू, प्लस सिक्स र माइनस सिक्स छ, थ्री एक्स र थ्री एक्स सिक्स एक्स हुन्छ, सिक्स एक्स is divide by, अब यहाँ मैले x minus 2 x minus 2 x minus 2 whole square हुन्छ भाइ बहिनीहरू, एक्स माइनस टूको होल स्क्वायर हुन्छ, अनि अर्को बाँकी एक्स प्लस 2 छ। This is our answer. यहाँले एक्स माइनस टू र एक्स प्लस टूलाई एक्स स्क्वायर माइनस फोर लेखेर अनि मल्टिपल एक्स माइनस टूमा राख्दा पनि हुन्छ र यत्तिकै राख्दा पनि खासै फरक पर्दैन। भाइ बहिनीहरू, यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो। थुप्रै बाँकी क्वेसनहरू छन्, ती बाँकी क्वेसनहरू यहाँले नछोडी गर्नुहोला बुकबाट र यही प्रोसेसबाट जानुभयो भने यहाँलाई सजिलो हुन्छ। यहाँहरू यस बेलासम्म रहिदिनु भएकोमा मैले विशेष धन्यवाद दिन चाहन्छु। भाइहरू, मैले बारम्बार भन्दै आएको छु, भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।